हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ म चाहिँ करेन्ट चाउचाउ खान लाग्छु, पिरोवाला। अहिले चाहिँ 5 बजिसक्यो। खाजा चाहिँ मैले चटपट खाएँ अनि अहिले चाहिँ मलाई करेन्ट चाउचाउ खान मन लाग्यो, त्यही भएर चाउचाउ बनाउन लागेको छु। यहाँ अगाडि चाहिँ मेसिनले त्यो खेत खनेको भएर साउन्ड आइराखेको छ। पर दाइले खेत खन्दै हुनुहुन्छ। अब धान रोप्ने बेला पनि हुन लाग्यो। यो महिना चाहिँ जेठ हो, अब असोजमा चाहिँ धान रोप्ने बेला हुन्छ, त्यही भएर खन्दै हुनुहुन्छ दाइले। अब चाहिँ म चाउचाउ बनाउँछु। ओ मेरो छोरीको त पानी परेको छ भन्दै, पानी परेको छैन सानो। अब चाहिँ म चाउचाउ बनाउँछु। मेरो यहाँ अन्डा बोइल हुँदैछ, चाउचाउसँग खाने करेन्ट चाउचाउ। म चाहिँ यहाँ चाउचाउ उमाल्नलाई पानी थाप्दैछु धारामा। अनि अहिले चाहिँ ग्यास बालेछु चाउचाउको लागि। मेरो चाउचाउ चाहिँ यो हो, करेन्ट चाउचाउ। अब म बनाउँछु। म चाहिँ यहाँ चाउचाउ उमाल्दैछु। उतापट्टि चाहिँ मेरो दाल पाक्दैछ। मलाई चाहिँ पिरो चाउचाउ फेरि एकदम मनपर्छ, पिरो पिरो ट्वाक्क हुन्छ, दामी हुन्छ दामी। अब चाहिँ लगभग यो पाक्न लाग्यो। यो चाहिँ धेरै फेरि प्ल्यात्त पनि मिठो हुन्न, ठिक्क, धेरै काँचो पनि ठिक्क गर्नुपर्छ यसलाई चाहिँ। यसमा चाहिँ म चाहिँ अब भेजिटेबल हाल्छु चाउचाउभित्र भएको, अनि झोलवाला पिरो। त्यसपछि चाहिँ म यसमा चाहिँ सुप हाल्छु। अनि अब चाहिँ म यसलाई मिक्स गर्छु। यो चाहिँ सुक्खा भन्दा पनि अझै झोल झोल झोलवाला मिठो हुन्छ। त्यो चाहिँ अब म मोल्दैछु। यो चाहिँ अलिक थोरै देखिएको छ एउटा भएर, फेरि एउटा भन्दा नि धेरै खान सक्दिनँ म, अघि भर्खरै चटपट खाएको, त्यही भएर फेरि मलाई चाउचाउ खान मन लाग्यो, त्यही भएर चाउचाउ बनाएको छु। चाउचाउ र अन्डा खान्छु। त्यसपछि चाहिँ अनि अब 5 बज्यो, 6 बज्छ, अनि खाना खान पर्दैन। यति खाएपछि चाहिँ च्याउचाउसँग चाहिँ म यो लेमनेड खान्छु, फेन्टावाला। फेन्टा कोकभन्दा चाहिँ लेमनेड ठिक हुन्छ र मिठो पनि। अब चाहिँ लेमनेड, अन्डा अनि करेन्ट चाउचाउ। एकदम पिरो छ यो।
मैले चाहिँ चाउचाउ खाइसकेँ अनि आलु पनि फ्राई गरेर खाएँ। अब चाहिँ म खाना बनाउँछु। यहाँ चाहिँ 7 बज्न लागिसक्यो अहिले चाहिँ, र दिन लामो भएको भएर अलि उज्यालो नै छ। अब चाहिँ एकछिनमा झमक्क रात पर्छ, यस्तो भएको छ। यता चाहिँ मल बोकिसकेको छ। यो चाहिँ हाम्रो फुल हो। अनि अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.